नमस्ते, कुलिनरी आर्टिस्ट कुकिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। बाहिरी भाग क्रन्ची, भित्री भाग चिजी, जुसी भएको रोल चिकन, जसलाई रेस्टुरेन्ट स्टाइलको चिकन डिस कोर्डन ब्लूको रेसिपी यहाँहरू समक्ष लिएर आएको छु। कोर्डन ब्लूसँगै सर्भ गर्नको लागि क्रिमी मस्टार्ड सस साथै पोट्याटोको डिसहरूमध्ये ह्याजलब्याक पोट्याटो कसरी बनाउने साथै सटेड भेजिटेबल कसरी बनाइन्छ डिटेल्समा जान्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी हेर्नुहुन अनुरोध गर्दछु। ह्याजलब्याक पोट्याटो एक प्रकारको बेक पोट्याटो डिस हो। यसलाई बनाउनको लागि आलुलाई राम्रोसँग पखालेर पिल नगरिकन एक साइड तास्ने र स्क्वेयरको बिचमा राखी काट्नु पर्दछ। यसले आलुलाई बेसमा होल्ड गरेर राख्न मद्दत गर्दछ। साधारणतया ह्याजलब्याक पोट्याटो काइँयोको सेपमा भिडियोमा देखिएको जसरी नै रहेको हुन्छ। त्यसपछि सल्ट, पेपर, ओइल र मिक्स ड्राई हर्ब्सले रब गरी आलुलाई 180 डिग्री सेन्टिग्रेडमा लगभग पोट्याटोको साइज हेरी 30 टु 35 मिनट्समा पोट्याटोलाई बेक गरी पकाउन सकिन्छ। त्यसपछि सटेड भेजिटेबल्सको लागि कलरफुल भेजिटेबल्सहरू जस्तै जुकिनी, क्यारोट, बिन साथै काउलीफ्लावरको प्रयोग गरेको छु, जसलाई वास पिल रिवास गरी फिङ्गर सेपमा काटेको छु। सटेड भेजिटेबल्समा यसको अलावा capsicum, broccoli, mushroom, corn, green पिजहरू प्रयोग गर्न सकिन्छ। कन्टिनेन्टल डिसहरूमा प्राय साइड डिसहरूमा सटेड भेजिटेबल्स र सिजनल गार्डन स्यालेडहरू सर्भ गर्ने गरिन्छ। बोनलेस र स्किनलेस चिकन ब्रेस्टलाई थिक साइडबाट चिरेर भिडियोमा देखेको जसरी नै बटरफ्लाई सेपमा काट्नु पर्दछ। त्यसपछि बटरफ्लाई चिकन ब्रेस्टलाई प्लास्टिक ऱ्यापले कभर गरी चिकनको थिक साइडलाई म्यालेटले फ्ल्याट गर्नुपर्दछ। यसले गर्दा पछि ह्याम र चिज स्टफिङ गर्दा सबै साइजमा कन्सिस्टेन्सी मेन्टेन गर्न सकिन्छ। प्र्याक्टिकल क्लासको सेसन भएकोले एभ्री स्टेप्सहरू डेमोन्स्ट्रेसन साथै त्यससँग रिलेटेड नलेज र ध्यान दिनुपर्ने कुराहरू विचार गरिन्छ। त्यसपछि फ्ल्याट भएको चिकन ब्रेस्टलाई सल्ट, पेपर, मस्टार्ड पेस्ट राखी स्प्रेड गर्ने र पालै पालो ह्याम र स्लाइस चिज राखी भिडियोमा देखेको जसरी नै रोल गरी टाइट गर्नुपर्छ र फ्रिजमा कमसेकम 30 मिनट्स राख्नुपर्दछ। फ्रिजमा धेरै समय राख्दा रोल गरेको चिकनलाई कुकिङ गर्ने समयमा छुट्टिनबाट बचाउँछ। पकाउने बेला चिज मेल्ट भई बाहिर आउन सक्ने भएकोले रोल गर्ने बेलामा टप टु बटम राम्रोसँग सिल गर्नु पर्दछ। भेजिटेबल सतेइङ गर्न लागि पहिले भेजिटेबल्सहरूलाई ब्लान्च गर्नुपर्दछ। यसको लागि ससप्यानमा पानीमा सल्ट राखी पानी उम्लिसकेपछि एभरेजमा 2 मिनट राखी पकाइन्छ। रुट भेजिटेबल्सलाई चिसो पानीमै राखी पनि सुरु गर्न सकिन्छ। ब्लान्च गर्नुको मुख्य उद्देश्य कलर मेन्टेन गर्न, पार्सियली कुक गर्न प्रयोग गरिन्छ र चिसो पानीमा राखी कुकिङ प्रोसेसलाई बन्द गरिन्छ। चिसो पानीमा कुल भइसकेपछि भेजिटेबल्सलाई स्ट्रेन गरेर राख्नुपर्दछ। क्रिमी मस्टार्ड सस बनाउनको लागि बेसामेल ससको प्रयोग गरिन्छ। मस्टार्ड ससलाई बेसामेल ससको डेरिभेटिभ सस पनि भनिन्छ। बेसामेल सस बनाउनको लागि बराबर क्वान्टिटीमा मैदा र बटर राखी सस प्यानमा मिडियम हिटमा पकाउने र लाइट कुक भइसकेपछि स्टार्टेड अनियन फ्लेभर दुध राख्दै क्रिमी नभइन्जेल चलाउनु पर्दछ। बेसामेल ससमा सल्ट, व्हाइट पेपर र ग्रेटेड नटमेगले सिजनिङ गरिन्छ।
बेसामेल सस तयार भइसकेपछि मस्टार्ड पेस्ट राखी चलाउनु पर्दछ। यसैलाई मस्टार्ड सस भनिन्छ। अघि नै फ्रिजमा सेट गरेर राखेको चिकन ब्रेस्टलाई फोइलबाट निकाली डस्टिङ, डिपिङ र क्रम्बिङ गर्नुपर्दछ। डस्टिङको लागि सिजन प्लेन फ्लावर, डिपिङको लागि बिटन एग र क्रम्बिङको लागि प्यानको ब्रेड क्रमको प्रयोग गर्नुपर्दछ। यसको अलावा होममेड ब्रेड क्रम पनि प्रयोग गर्न सकिन्छ। बाहिरी भाग क्रन्ची बनाउन र भित्री भाग जुसी बनाउनको लागि डस्टिङ, डिपिङ र क्रम्बिङ गर्ने गरिन्छ। डस्टिङ, डिपिङ र क्रम्बिङ प्रोसेस पुरा भइसकेपछि फ्राइङ प्यानमा ओइल राखी स्यालो फ्राई गरिन्छ। स्यालो फ्राई गर्दा रोल गर्दाको जोइन्ट चिकन पार्टलाई सबैभन्दा पहिले सिल गर्नुपर्दछ। यसो गर्दा क्रम भएको रोललाई होल्ड गरेर राख्न मद्दत गर्दछ। त्यसपछि पालै पालो भिडियोमा देखाएको जसरी नै सबै भागमा गोल्डन कलर नआइन्जेलसम्म फ्राइङ गर्नुपर्दछ। साथै टप टु बटम सबै साइडमा पनि सिल गर्नुपर्दछ। स्यालो फ्राई गरिसकेपछि ओभनमा 180 डिग्री सेन्टिग्रेडमा लगभग 10 मिनट जति बेक गर्दा चिकन राम्रोसँग पाक्ने गर्दछ। 10 मिनटपछि चिकन ब्रेस्टलाई ओभनबाट निकालेपछि रेस्टिङको लागि छोड्नु पर्दछ। भेजिटेबल सतेइङ गर्नको लागि पहिले ब्लान्च गरेको भेजिटेबललाई सते प्यानमा बटर राखी चप गार्लिक साथै भेजिटेबल्स राखी हाई हिटमा टस गर्ने र सिजनिङ गरी निकाल्नु पर्दछ। अघि नै पार्सियली कुक भइसकेकोले धेरै बेरसम्म पकाउनु हुँदैन। प्लेटिङको लागि सबै साइड डिस साथै चिकन र सस पनि तयार भइसकेको हुनाले प्लेटिङ गर्दा चिकनलाई स्लाइस गरी भिडियोमा देखेको जसरी नै प्लेटिङ गर्न सकिन्छ। साथै हाजलब्याक पोट्याटोलाई अन्तिममा बटरले स्प्रेड गरी कलर साइनिङ गर्न सकिन्छ। गार्निसमा माइक्रो ग्रिन, चप पार्सले वा कोरल ट्विल प्रयोग गर्न सकिन्छ।
यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। अर्को भिडियोमा नयाँ डिससहित उपस्थित हुनेछु। तबसम्मको लागि keep watching Culinary Artist Cooking channel. Bye bye and see you.